आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकको अर्थतन्त्र ऋणको चेपुवामा पर्दै गइरहेको छ। साना ठुला मझौला सबै खालका नागरिकहरू आफ्नो तरिकाबाट ऋणको जालोमा पर्दैछन्। पछिल्लो पटक सहकारी र लघुवित्तका पीडितहरू यति बेला निक्षेपकर्ताहरू, सर्वसाधारण नागरिकहरू यति बेला आन्दोलनमा उत्रिएको अवस्था छ। देशभरिबाट यतिखेर तराईका अधिकांश जिल्लाहरूबाट र मुलुकका विभिन्न जिल्लाहरूबाट यतिखेर लघुवित्तका पीडित नागरिकहरू र सहकारीका पीडित नागरिकहरू आन्दोलनमा उत्रेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्क अगाडि लगायत विभिन्न ठाउँमा यति बेला आन्दोलन, लघुवित्त पीडितहरूको आन्दोलन चर्किएको छ। वास्तवमा नेपालको अर्थतन्त्रमा पछिल्लो पटक लघुवित्त, सहकारी, विभिन्न यो वित्तीय सङ्घ संस्थाहरूबाट प्रभावित नागरिकहरू यो चर्को ब्याजको कारणले गर्दा, मिटर ब्याजको कारणले गर्दा, अरू विभिन्न कारणले गर्दाखेरि यतिखेर चाहिँ निकै ठुलो समस्यामा परेको अवस्था छ। राज्य साँच्चै गम्भीर हुनुपर्ने अवस्था छ। सिंहदरबारमा रहेको हाम्रो शासन सत्तामा रहेका सञ्चालकहरू, राज्य सत्ताका व्यवस्थापकहरू यति बेला अर्थतन्त्र ऋणको चेपुवामा, जालोमा पर्दैछ। के कारण मुलुकको अर्थतन्त्र डुब्दैछ भन्ने विषयमा यति बेला गम्भीरता सरकारले देखाउनु पर्ने अवस्था छ। तराई मधेसका ऋणीहरू मिटर ब्याजको चर्को एउटा मारमा पर्दै यतिखेर हिँड्दै दुःख पाउँदै यतिखेर राजधानी, सङ्घीय राजधानी काठमाडौँ आइपुगेको अवस्था छ। यता काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहकारी सङ्घ संस्थाहरूबाट पीडित नागरिकहरू पनि विभिन्न खालका आर्थिक समस्यामा परेको अवस्था छ। निक्षेप फिर्ता नपाएको र ठगिएको अवस्था छ। यो आर्थिक अपराध पछिल्ला दिनहरूमा बढ्दो रूपमा छ। हर तहका नागरिकहरूलाई यतिखेर अर्थतन्त्रको समस्याले छोएको छ, जालोले छोएको छ। यो सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय लगायतका सम्बद्ध निकायहरू गम्भीर भएको देखिँदैन। यो अवस्थाले नागरिकहरू झन बढी समस्यामा पर्दै जाने र सरकारले यसलाई बेलैमा समस्याको निकास दिन नसक्ने हो भने अझ बढी अर्थतन्त्र समस्यामा पर्न सक्ने अवस्था देखिएको छ। आज हामी समग्रमा मुलुकको अर्थतन्त्रमा बढ्दै गएको आर्थिक अपराध, ऋणको चेपुवामा परेका नागरिकहरूको समस्या र लघुवित्त र सहकारीमा जेलिएका विभिन्न समस्याहरूको बारेमा आज हामीसँग स्टुडियोमा प्रभावित नागरिकहरू आज विभिन्न समस्याहरू लिएर आइरहनु भएको छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका वरिष्ठ उपाध्यक्ष हरिषचन्द्र श्रेष्ठ र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समिति नेपालका अध्यक्ष मनिराम ज्ञवाली। यहाँहरू दुवैलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँहरू विभिन्न समस्या लेख्दै पर्चा, पाम्पलेट, ब्यानर बोकेर आइपुग्नु भएको छ, स्टुडियोसम्मै आइपुग्नु भएको छ र यहाँहरूको समस्यालाई हामीले समाचार कक्षबाट पनि, न्युज रुमबाट पनि उठाइरहेका छौँ र आज हामी स्टुडियोमा पनि तपाईँहरूका समस्यालाई प्रत्यक्ष रूपमा बुझ्ने प्रयास गरिरहेका छौँ। र सबभन्दा अगाडि लघुवित्त वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालका अध्यक्ष हुनुहुन्छ मनिराम ज्ञवाली। जस्तो यहाँहरू जसरी अहिले आन्दोलनमा उत्रिनु भएको छ, सडक सङ्घर्षमा हुनुहुन्छ, तपाईँहरूको समस्या, लघुवित्तको समस्या के हो? यो हरेक वर्ष यो आन्दोलन भइरहेको छ।
सबैभन्दा पहिला त न्यूज 24लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो पहिलो खबर पनि भोइस रेकर्डबाट यहाँबाट प्रकाशित भएको थियो। 2078 माघ 5 गते, माघ 1 गतेदेखि आन्दोलन सुरु भएको थियो गुल्मीको गुल्मीदरबार गाउँपालिकाबाट। साँच्चीकै नेपालमा लघुवित्तहरूले जसरी 2048 सालमा लघुवित्त कार्यक्रम भित्राइयो बङ्गलादेशबाट, नेपालमा त्यो लघुवित्त कार्यक्रम भित्राइए अनुरूप जसरी कम्पनी ऐनमा दर्ता र नेपाल राष्ट्र ब्याङ्कले घ वर्गको इजाजत दिएर निर्देशिका मार्फत जो परिचालित गर्यो, गरिब र विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गराउने भनेर, त्यो कुरा ठिकै थियो। तर त्यहाँ के भयो भने लघुवित्तको समस्या कहाँ आएर जड्कियो भने लघुवित्त सञ्चालकहरूले राष्ट्र ब्याङ्कको निर्देशिकालाई व्यवस्था गरे, त्यसलाई बाक्सामा च्यापे, अनि त्यो बाक्सामा च्यापेर लघुवित्त कार्यक्रम जसरी चलाउनु पर्ने थियो त्यो निर्देशिकालाई बाक्सामा राखे, दर्ता गराउन्जेल ल्याए, देखाए, लेप्चे लाए, अनि त्यो निर्देशिका सही तरिकाले परिचालन पालना नगर्दा लघुवित्तमा ठुलो समस्या आयो। एउटा अनुत्पादक क्षेत्रको लगानी, मुनाफामा केन्द्रित लगानी, त्यसले चाहिँ आम गरिब र विपन्न वर्गको आर्थिक र सामाजिक रूपान्तरण गराउने भन्ने कुरा थियो, त्यसको ठिक उल्टो विपरीत मध्यमवर्गीय तबकासम्म लघुवित्तमा खेलेको सडक छाप भइसक्यो।
किन भयो भन्दा राष्ट्र ब्याङ्कको निर्देशिका अनुरूप काम भएन, नगर्नुको कारणले लघुवित्त असफल भए। त्यस कारणले लघुवित्तले ल्याएको अहिलेको जटिल समस्या समाजमा स्थापित भएको छ। आज लघुवित्तहरूले
जस्तो अहिले तपाईँहरूको यो समस्या यतिखेरको समस्या चाहिँ के त? जसरी अहिले यहाँहरू एकदम आक्रोशित रूपमा एकदम दुःख पाएर काठमाडौँ आउनुभएको छ, देशका विभिन्न जिल्लाहरूबाट होइन, महिलाहरू, त्यसो वृद्ध नागरिकहरू, बालबालिकाहरू, किशोर किशोरीहरू, यो समस्या के हो? यतिखेर हरेक वर्ष समस्या उठ्ने गर्छ, माइतीघर मण्डलामा भरिन्छ होइन, समस्या बढ्दै गइरहेको छ, झन् बढ्दो रूपमा छ। यसको समस्या अहिलेको यो वर्षको समस्या के त?
यो समस्या भनेको खास गरेर त्यही नै हो, राष्ट्र ब्याङ्कको निर्देशिका अनुरूप लघुवित्तले काम गरेनन् र आयो समस्या के भने त्यति हामी अब यहाँ त्यही त म भन्दैछु, राष्ट्र ब्याङ्कको निर्देशिकाले सामूहिक कर्जामा प्रवाहमा एउटा व्यक्तिलाई दुईटा संस्थाभन्दा बढीले कर्जा प्रवाह नगर्ने र 2078 मङ्सिर 7 भन्दा पहिला 5 लाख र अहिले त्योभन्दा पछि 7 लाख सामूहिक कर्जा प्रवाह नगर्ने, लघुवित्त क्षेत्रमा एउटा व्यक्तिलाई त्योभन्दा बढी कर्जा प्रवाह नगर्ने भन्ने निर्देशिकाले भनेको छ।
ऋण अहिले कतिसम्म तपाईँहरू ऋणको मारमा पर्दै हुनुहुन्छ, भारमा परिरहनु भएको छ?
तर त्यहाँ के गरियो भन्दा एउटा व्यक्तिले सामूहिक ऋणतर्फै 40वटा संस्था लगानी लगाइदिए। 10बाट तल खेलेको कमै पाइन्छ अहिले। किन भन्दा त्यो निर्देशिकाले के भनेको थियो, धेरै ठाउँ ऋण अनि एकै व्यक्तिलाई दियो, एकै व्यक्तिले लिएको होइन, एकै व्यक्तिले लिएको देखिन्छ, तर दिनु गल्ती थियो।
एकै व्यक्तिले धेरै ठाउँ ऋण लिएको अवस्था छ, दियो ऋण दियो।
किनभने निर्देशिकाले भनेको छ नि त, पहिला वित्तीय साक्षरताको तालिम गरा भनेको छ। लघुवित्तमा आबद्ध हुन चाहने इच्छुक व्यक्तिहरूलाई, सदस्यहरूलाई वित्तीय साक्षरताको तालिम ल्याउनु, त्यही पारियो, ऋणको पासोमा पारियो, हो हो जेलिरहेको
अब यहाँहरू ऋणको पासोमा परिछन्, जस्तो अहिले मिटर ब्याजीहरूको विरुद्ध पनि आन्दोलन चर्किरहेको छ होइन, लघुवित्त पनि त्यसमा जेलिएर आइरहेको छ, समस्यामा छ। त्यो मिटर ब्याज विरुद्धको आन्दोलन, तपाईँहरूको आन्दोलन यो कहिलेसम्म त? यो समस्या के के हो त?
यो अब
जस्तो यो कुरा प्रधानमन्त्रीको तहमा यहाँहरू पुग्नुभयो कि पुग्नु भएन, अथवा राष्ट्र ब्याङ्कको गभर्नर समक्ष पुग्नुभयो कि भएन, अथवा ब्याङ्क वित्तीय संस्थाहरू होइन, सहकारीहरू, के यो समस्यालाई अझ बुदागत रूपमा राखिदिनुहोस्।
असर म भन्दैछु हो,
अहिलेको समस्या के त?
बुदागत रूपमा म राख्दैछु, एकदम बुदागत रूपमा म निर्देशिकाबाटै सुरु गरेको छु। वित्तीय साक्षरताको तालिम दिइएन। त्यस पश्चात 15 दिन चाहिँ जो व्यवसायमा व्यवसाय गर्छु भनेर लघुवित्तबाट कर्जा खान चाहन्छ उसलाई व्यावसायिक तालिम पनि दिएन, अनि व्यावसायिक बिमा बनाइएन। अनि यी तिनवटा किसिमले मुख्य रूपमा यो तिनवटा कुरा जनतालाई थाहा भएन, लघुवित्तहरूले भनेनन्, प्रशिक्षित गरेनन्। त्यस कारणले त्यो नगरेको हुनाले जनताले एउटा चाहिँ त्यहाँ के भनियो भन्दा समूह गठन गर्ने, सस्तो ब्याजमा ऋण पाइन्छ भन्ने, उसले 50,000 दियो भने अर्को गएर लाख दिन्छ, अर्को गएर 2 लाख दिन्छ। हेर्नुहोस्, अनुत्पादक क्षेत्रमा त्यो जटिल समस्या आएको त्यहीबाट हो।
जस्तो अहिले तपाईँहरूको जग्गा जमिन चाहिँ भनौँ, जग्गा जमिन त तपाईँले कर्जाको रूपमा लियो होइन, अब आफूसँग अहिले जग्गा जमिन पनि छैन,
त्यो एकदम जग्गा छैन। अब 7 लाखभन्दा माथि भन्यो 40वटाले लगायो एउटा व्यक्तिलाई, होइन? त्यो लघुवित्तको कर्जा तिर्नको लागि अर्को लघुवित्तमा कर्जा लिनुपर्ने बाध्यतात्मक परिस्थिति सिर्जना गरे, ऋणबाट ऋणबाट।
अनि ऋणबाट ऋण बढ्दै गयो।
तपाईँको 50,000 खानेले चक्रवृद्धि छ नि त त्यहाँ। चक्रवृद्धि कसरी छ भने 1 लाख रुपियाँ ऋण 15%मा लेप्चे लगाइन्छ अहिले, पहिला 18-22 थियो, 15%मा लेप्चे लगाइन्छ। अनि चाहिँ जो अफिसमा बिचरा कर्जा लिन जान्छन् ती 1 लाख पाउँछु भन्दै जान्छन्, त्यहाँ चाहिँ 5,000 विभिन्न नाममा काटिन्छ, त्यसभित्र त्यो बिमा पनि काटिन्छ। बिमा व्यावसायिक नभएर व्यक्तिगत बिमा बनाइन्छ, हेर्नुहोस् है, व्यक्तिगत बिमा बनाइन्छ, त्यहाँ कुटी गरिहाले विभिन्न नाममा 5,000 काटिन्छ, 10,000 12 महिना पछिको किस्ता काटिदिन्छ 10,000 हेर्नुहोस्। पहिल्यै ठेकी काटेन क्या, हिजो सामन्तहरूले ठेकी काट्थे, अहिले यी वैधानिक सामन्तहरूले 12 महिना पहिलाको किस्ता काटिदिन्छन्। अनि त्यसको 15%को हिसाब छैन, वर्ष महिनाको 10,000को दरले किस्ता असुल्छन्। ल भन्नुहोस्, त्यसमा घट्नु पऱ्यो नि त किस्ता, 15%ले त त्यो कमसेकम 1200-1500 बाहेक ब्याजमा घटे भने यता 8,000 8500को त 15% घट्नु पर्ने, त्यो नघटेर 10,000को 10,000 वर्षसम्म तिर्छ, 85,000 पाउँछ अनि 1,20,000 तिर्छ, कहाँ भयो 15%? त्यसपछि त्यहाँबाट चक्रवृद्धि ब्याजमा फसे।
अहिले तपाईँहरूको मागको तपाईँहरूको आन्दोलनको सुनवाई भएको छ कि छैन यति बेला के छ?
अब यो हामी चाहिँ विगत 2 वर्षदेखि जो आन्दोलन यहाँसम्म आएका छौँ, म असार 28देखि साउन 14 गतेसम्म आमरण अनसन बसेको थिएँ र 5जना दिदीबहिनीहरू 9 दिन बस्नुभएको थियो र 14 दिनसम्म नारा जुलुस सबै दिदीबहिनीहरू आएर चाहिँ हाम्रो चाहिँ राज्यले वार्ता समिति गठन गर्यो। वार्ता समिति अर्थ मन्त्रालयको सहसचिव भूपाल बरालको नेतृत्वमा वार्ता समिति बन्यो, 5 सदस्यीय, त्यसमा एकजना राष्ट्र ब्याङ्कको प्रतिनिधि पनि आउने भनेर बन्यो र हाम्रो पनि केन्द्रीय सचिव रमेश तामाङको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली बस्यो र 4 पटकसम्म वार्ता भयो। तर राष्ट्र ब्याङ्कले प्रतिनिधि पठाएन। जो राष्ट्र ब्याङ्कको निर्देशिकाद्वारा परिचालित लघुवित्तहरूले को अनुगमन र नियमन गर्न नसक्ने, राष्ट्र ब्याङ्कमा गएको कुरा नि गर्नुभयो, हामी गयो दुई पटकसम्म म राष्ट्र ब्याङ्कमा गएको 2079 जेठको पहिलो हप्ता र पछि भदौमा गइयो। समस्या हल गरौँ भन्दाखेरि चासो छैन त्यहाँ, त्यति धेरै चासो छैन। गभर्नरज्यूले त्यतिखेर भेट्नु न चाहनु भएन हामीसित, ठिक छ केही भएन, हामी सडकमा छौँ, सडकमा गएको छौँ, हामी सडकबाट निकास निकाल्छौँ भनेर हामी अगाडि बढ्यौँ। र राज्यले वार्ताद्वारा अब यहाँ आयोगले पनि त सुझाव दिएको छ, लघुवित्तले कमजोरी गरेका छन्, यो समस्या समाधान गर्नुपर्छ भनेर आयोगले पनि त त्यही दियो सुझाव। अधिकतम सुझाव त लघुवित्तको कमजोरी देखाएको छ, केही जनताका होलान् होइन, तर त्यो हुँदाखेरि पनि प्रतिनिधि नपठाएर त्यो निकास निकाल्न असहयोग गर्यो राष्ट्र ब्याङ्कले।
म यहाँसँग आउँछु, लघुवित्तको कमजोरी र नागरिक जनताको कमजोरी विषयमा आउँछु। अब यहाँसँग
हस्,
सहकारीको तर्फका समस्या पनि उस्तै छन्। फेरि एउटा लघुवित्तको समस्या छ, एउटा सहकारीको समस्या छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका यहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ हरिषचन्द्र श्रेष्ठजी। जस्तो यहाँहरू यो सहकारीको आन्दोलनमा लाग्नुभयो त धेरै भइसक्यो, अहिले के छ अवस्था सहकारीको?
हजुर, सर्वप्रथम नमस्कार। हजुरको सहकारी यो जब प्रजातन्त्र आयो सहकारी खुल्ने क्रम सुरु भयो। अब यो सहकारीको बदमासी भनेको तपाईँको धेरै वर्ष अगाडिदेखि 14 वर्ष अगाडिदेखि एउटा ओरिएन्टल सहकारीले तपाईँको साउ न ब्याज गरेर मान्छेलाई दुःख दियो। 69 सालदेखि आन्दोलन गर्दा गर्दै तपाईँको 74मा 72मा गएर एउटा चाहिँ तपाईँहरूको 48को कानुनले तपाईँहरूको पैसा फिर्ता हुँदैन, यसमा चाहिँ कानुनै संशोधन गर्नुपर्छ भनेपछि हाम्रो पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा एउटा आयोग बन्यो र त्यो आयोगले 2074मा कानुनलाई तपाईँको संशोधन गर्यो।
आयोग बन्यो
संशोधन गरेपछि त अब सञ्चालकको सम्पत्तिबाट जफत गरेर पीडितको पैसा साउ ब्याज फिर्ता हुन्छ भन्ने एउटा आश्वासन दिइयो र हामी ढुक्क भएर बस्यौँ। तर त्यो आयोग बन्यो र गौरीबहादुर कार्कीजीले उहाँले सबै सञ्चालकको सम्पत्ति कहाँ कति के सबै निकाल्नुभयो। अब यसरी चाहिँ बाँड्दा चाहिँ पीडितको साउ ब्याज आउँछ भनेर पनि भन्नुभयो, तर त्यो काम चाहिँ हुन पाएन। तुरुन्तै अध्यक्ष चेन्ज गरियो। एमालेको सरकार आएपछि अध्यक्ष चेन्ज भयो। चेन्ज भएपछि त्यसपछि लगातार दुईटा अध्यक्ष एमालेबाटै बन्नुभयो र उहाँहरूबाट समस्याको समाधान हुने कुनै एक अक्षर पनि त्यो कार्यान्वयन हुने काम राजनीति संरक्षण 100% राजनीतिक संरक्षण।
भनेपछि सहकारीमा राजनीतिक संरक्षण छ भन्ने बुझ्यो। सहकारीमा आफ्ना मान्छे राख्ने, राजनीतिक संरक्षण गर्ने र सहकारीमा राजनीतिक मान्छेले सहकारीका सञ्चालकहरू भएको बुझियो यहाँको कुरा अनुसार पनि।
हजुर, हजुर, हजुर हजुर,
अहिले समस्या पनि त्यस्तै देखिएको छ। न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको आयोगले के भनेको थियो भन्दाखेरि सहकारीका सञ्चालकहरू सङ्कटग्रस्त होइन घोषणा भएका सहकारीका सञ्चालकको सम्पत्ति रोक्का गरी सरकारले लिलामी गरी पीडितको बचत साउ ब्याज दिने कुरा गरिएको थियो।
हजुर, हो, हो, हजुर।
त्यो के भइरहेको छ?
त्यही त। अब यो उहाँले चाहिँ अलिकति गर्ने नै नियतले अगाडि बढाउनु भएको थियो, सबै कुरा पूर्ण भइसकेको थियो। जब कार्यान्वयन हुने पाटोमा सरकार फेरिने बित्तिकै अध्यक्ष फेरिनु भयो, अध्यक्ष फेरिने बित्तिकै त्यसपछि त त्यो काम त पुरै त्यो उहाँले गरेको जति काम छ दराजमा लगेर थन्क्याइयो। थन्क्याएपछि अहिले दुईटा अध्यक्ष गौरीबहादुर कार्की फेरिएपछि दुईटा अध्यक्ष फेरिएर पनि अहिले चाहिँ हाम्रो कानुन सचिवबाट आउनु भएको छ काशीराज दाहाल। उहाँ आउनु भएपछि नि तपाईँको समस्या समाधान हुन्छ भनेर हामी धेरैचोटि बस्यौँ, छलफल गऱ्यौँ, वार्ता गऱ्यौँ। उहाँले म गर्छु, म भएपछि तपाईँहरू पिर नगर्नुहोस्, मेरो कार्यकालमा म यो सम्पन्न गरेर जान्छु भनेर भन्नुभयो।
जस्तो सहकारीमा जस्तो निक्षेपकर्ताले निक्षेप प्राप्त गर्न नसकेको अथवा केही सङ्कटग्रस्त सहकारीका सञ्चालकहरू सम्पर्कमा नरहेको भन्ने कुरा आइरहेकै छ।
तर हजुर हजुर,
अहिले पछिल्लो समस्या के के छ जस्तो तपाईँहरू पनि आन्दोलनमा उत्रिरहनु भएको छ होइन?
हो। अब म त 2069 सालदेखि नै आन्दोलनमा छु। त्यहाँबाट तपाईँको 74मा कानुन संशोधन भएपछि पनि सहकारीमा राखेको बचतको साउ ब्याज फिर्ता नभएपछि हामी भौतारिँदा भौतारिँदै तपाईँको 2080सम्म आइपुग्यौँ।
अनि यो विषयमा सहकारी विभाग छ, सहकारी रजिस्ट्रारको कार्यालय छ होइन, अथवा राष्ट्र ब्याङ्क लगायतका संस्थाहरू सहकारी मन्त्रालयमा त्यहाँ पुग्नु भएको छैन।
हजुर, छ छ छ एकदम विभिन्न चरणमा सहकारी मन्त्री शशि श्रेष्ठदेखि सहकारी मन्त्री रञ्जिता श्रेष्ठसम्म हामी चाहिँ धेरैचोटि वार्ता गऱ्यौँ। उहाँहरूले हुँदैन त कहिले पनि भन्नुहुन्न।
हामी सञ्चालकसँग पनि बसेर वार्ता गर्छौँ, उहाँहरूले पनि हुँदैन कहिले पनि भन्नुहुन्न, तर त कार्यान्वयनको पक्षमा कहिले पनि अगाडि जान सक्दैन। र तपाईँको के भयो भन्दाखेरि तपाईँको 74को कानुन संशोधन गरेर हामी 80सम्म चाहिँ आशमा बस्यौँ, तर त्यो समस्या समाधान नहुने देखेपछि 2080को जेठ 18 गते हामी एउटा पीडित समूह तपाईँको 7वटा सहकारी, हामी चाहिँ 7वटा सहकारीले एउटा समन्वय गरेर अब यसरी हुँदैन, एउटा मात्रै सहकारी लड्दा चाहिँ हाम्रो पहुँच नपुगेको कारणले सरकारले हामीलाई टेरेन अथवा हाम्रो कुरा सुनवाई गरेन। त्यसको कारणले हामी अब सबै जति पनि पीडित सहकारीको हामी पीडितहरू छौँ, हामी एक भएर लड्नुपर्छ भनेपछि हामी 7वटा सहकारीबाट सुरुमा आन्दोलन सुरु गऱ्यौँ माइतीघर मण्डलामा। 7वटा हुँदै हुँदै तपाईँको हामी 63 दिन माइतीघर मण्डलामा रोडमै सुतेका छौँ, न हामी रात भनेका छौँ न दिन भनेका छौँ, 24 घन्टे हामी आमरण अनसनमा बसेर 63 दिन बिताएपछि 2080को साउन 18 गते मन्त्री रञ्जिता श्रेष्ठले ल तपाईँहरूको समस्या समाधान गर्छौँ, आउनुहोस् वार्ता गर्न भनेर हामी 7 बुँदे सहमति वार्ता गरेर सहमति पनि गऱ्यौँ। उहाँले चैत मसान्तभित्रमा हाम्रो साउ ब्याज सब सम्पूर्ण हामी फिर्ता गर्छौँ भनेर त बोल्नुभयो, कागजमा हस्ताक्षर पनि गर्नुभयो, हामीले पनि गऱ्यौँ, त्यही विश्वासले गऱ्यौँ। तर अहिले तपाईँको जुन उहाँहरूले बोलेको वचनबद्ध छ, मङ्सिरको मसान्तभित्रमा सबै सहकारीलाई चाहिँ श्वेतपत्र जारी गराउँछौँ भनेर भन्नुभयो। अनि 40% सरकारको तर्फबाट हामी सुरक्षण कोष खडा गर्छौँ पनि भन्नुभयो।
म आउँछु, तपाईँहरूको समस्या एकदम जटिल बन्दै गइरहेको छ। सहकारी र लघुवित्तको पछिल्लो पटक सहकारी र लघुवित्तबाट पीडित नागरिकहरू सडक आन्दोलनमा उत्रिएको अवस्था छ। आज हामी यिनै विषयमा कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा। इस्यु अफ the डेमा आज हामी लघुवित्त, त्यसै गरी मिटर ब्याज र सहकारी पीडितहरूको समस्यालाई लिएर कुराकानी गरिरहेका छौँ। स्टुडियोमा हामीसँग सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका वरिष्ठ उपाध्यक्ष हरिषचन्द्र श्रेष्ठ र लघुवित्त वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिका अध्यक्ष मनिराम ज्ञवाली हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
जस्तो अहिले यति बेला मिटर ब्याजीहरू पनि आन्दोलनमा एकदम पीडादायी रूपमा आन्दोलन चर्किरहेको अवस्था छ हरेक वर्ष, र तराई र भित्री मधेस र तराईका अधिकांश जिल्लाहरूमा यही समस्या छ। जस्तो वीरगञ्ज, पर्सा, रौतहट, बारा, सर्लाही, महोत्तरी लगायतका जिल्लाहरू भयो होइन। त्यसरी यो चाहिँ भनौँ न पुरा नेपालमा यो समस्या छ। यो के हो त वास्तवमा मिटर ब्याजीहरूको समस्या? मिटर ब्याज विरुद्धको आन्दोलन के हो?
अब यो मिटर ब्याजी समस्या आउनुमा मुख्य कारक भनेको लघुवित्त हो। लघुवित्तहरूले ऐ जसरी चाहिँ लघुवित्तको गल्ती कि जनताको गल्ती भन्ने विषय आएको थियो, यहाँ 80% लघुवित्तको कमजोरी छ। किनभने लघुवित्तसँग राष्ट्र ब्याङ्कको निर्देशिका थियो, लघुवित्तसँग सबै कुरा पैसा लघुवित्तसँग थियो, कसरी दिने भन्ने कुरा निर्देशिकाले तयार गरेर पठाएको छ राष्ट्र ब्याङ्कले भने त्यो निर्देशिका मुताबिक काम नगरेर पैसा बाँड्दै हिँडे। जसरी चाहिँ अनुत्पादक क्षेत्रमा जसरी मैले अहिले भने पैसा बाँड्दै हिँडे, त्यसको कारणले उत्पादन हुने ठाउँमा सुन्नुहोस् हजुर, किसानले जस्तै जनताले 20% गल्ती गरे नि, त्यो गल्ती के भने यो पैसा ल्याएर मैले के गरौँला भनेर सर सीमा बुझेनन्।
किसानले लिएको पैसा के गरे त? जस्तो किसानले लिएको, किसानले छोराछोरीको बिहा गरेको अथवा अनावश्यक खर्च गरेको भन्ने पनि कुराहरू आइरहेको छ नि।
उनले के भयो भने जनताले एउटा दुईवटा संस्थाका खेले लघुवित्तका एउटा दुईवटा पहिलो खेल्ने लघुवित्तहरूका त 20-50 हजार सञ्चालन गरे, बुझेन। अब तालिम दिएको भए पो बुझ्छन् होइन, आफ्नो घर परिवार आदि इत्यादि खर्च गरे एउटा बाख्रा किने होलान्, खर्च गरे सुन्नु न।
जस्तो जस्तो त जस्तो
त्यस पश्चात एउटा या दुईवटाको पैसा 10-20 हजार खर्च गरे होलान्, अरू अब अर्को लघुवित्त थिपियो, अर्को महिना चाहिँ तिनवटाको किस्ता तिर्नु पर्यो, त्यसपछि फेरि चौथो आयो चारवटाको किस्ता तिर्नु पर्यो, 1 लाख खायो भने 40,000 महिनाको किस्ता भयो, कहाँ तिर्ने भन्दा अरू उत्पादन त छैन, त्यो त त्यही लघुवित्तबाट ल्याउने, लघुवित्तबाट दिने, लघुवित्तबाट ल्याउँदै नसकेपछि फेरि मिटर ब्याज, मिटर ब्याजमा खोल्ने, ल भोलि दिन्छु भन्ने ल्याउने 10,000 ल्यायो दिनको 500मा, अनि यता लघुवित्तको किस्ता तिरे, उता मिटर ब्याज चढाउले त दिनको 500 चढाइहाल्ने भयो, 10,000को दिनको 500 रुपियाँ लिन्छ मिटर ब्याजले त होइन, 20,000को 1000 लिन्छ। अनि त्यसरी चाहिँ त्यो उता मिटर ब्याजबाट ल्याउने र यता किस्ता तिर्ने, त्यहाँदेखि यता किस्ता तिर्ने, उता तिर्ने, बराबर भयो, त्यो फिल्डमा जानै पाएन पैसा। त्यस कारण यो मुख्य मिटर ब्याजको समस्या आउनुमा मुख्य समस्या मुख्य चाहिँ ऊ भनेको लघुवित्त नै हुन्।
यिनीको कमजोरीको कारणले यिनीले जथाभावी पैसा जनतालाई चक्रवृद्धि ब्याजमा फसाउने, जथाभावी पैसा लगाउने, निर्देशिका नमान्ने गर्दाखेरि मिटर ब्याज स्थापित भएका हुन्। र हामी अहिले समग्र के हो त भन्दा मिटर हजुर
जस्तो हामीले तराईमा के देख्छौँ भन्दाखेरि जस्तो आज ठुलो सङ्ख्यामा वैदेशिक रोजगारमा युवाहरू गइरहेका छन् होइन, अब विभिन्न बाध्यताले गाउँबाट अनि साउबाट ऋण काटेर उनीहरू विदेश पुग्छन्, विदेशमा पनि दुःख पाइरहेको अवस्था हुन्छ। यता जग्गा साउकोमा बन्धक हुन्छ, यता जग्गा चाहिँ अब जग्गा पास गरेर दिएको हुन्छ, पछि उनीहरू त्यहाँ विदेशबाट फर्केर आएर पनि जग्गा फिर्ता पाउँदैन।
बन्द हुन्छ हो यो अहिले हो, यो सही कुरा उठाउनु भयो हजुरले।
यो कारण पनि धेरै समस्या अहिले जसरी पीडितहरू उठाइरहेको अवस्था छ नि।
हामीले पनि के भनेका छौँ भने गरिब र विपन्न वर्ग लघुवित्तले लुटे, लघुवित्तको कारण मिटर ब्याजले पनि लुटे, सहकारीमा मध्यमवर्गीय तब्कालाई चाहिँ सहकारीमा मध्यमवर्गीय तब्कालाई बचतकर्तालाई जसरी उ गरेर लुटेर भागेका छन् र ठुला उद्योग व्यवसायीहरूलाई एक महिना पहिला 7%मा लगानी लगाउन भन्छ, अनि एक महिनापछि 2 महिनापछि 18मा असुल गर भन्छ। यो मुख्य समस्या भनेको नेपालको अर्थव्यवस्थामा परिवर्तन भएन, नेपालका राजनीतिक दलहरू चुके, त्यस कारणले नेपालको अब अर्थव्यवस्था ठिक छ, यही उसलाई टेकेर फेरि व्यवस्था विरुद्ध मान्छे बोल्न लागेका छन्, यो गलत हो। नेपालमा धेरै पटक व्यवस्था परिवर्तन भयो र अहिलेको व्यवस्था जतिको राम्रो अरू अगाडि जानलाई यसलाई अर्थव्यवस्थामा परिवर्तन गरेर अगाडि बढ्नुपर्छ र देशमा मुख्य समस्या अर्थव्यवस्थामा कमी कमजोरी छ।
जस्तो अब यहाँलाई मैले फेरि पनि सोधेँ, अहिलेको मिटर ब्याज पीडितहरूको निकास कसरी पाउँछन्, यसमा राज्यले कसरी सम्बोधन गर्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कले प्रधानमन्त्रीको तहबाट होइन अथवा अर्थ मन्त्रालयबाट सम्बोधन गर्नु बाँकी नै छ।
हजुर हजुर हाम्रो लघुवित्तको
फेरि अलिकति सहकारीमा जाउँ, तपाईँ फेरि पनि आउँछु म। अलिकति सहकारीका समस्या के त, यसको निकास के त? यहाँले अघि भन्नुभयो सहकारीका सञ्चालकहरू राजनीतिक नेताहरूका छत्रछायामा बसेका, राजनीतिक पार्टीका कार्यकर्ता, ठुलै पार्टीका कार्यकर्ताहरू छन् होइन, अब पार्टीको लाइनका मान्छेहरू छन् सहकारीमा भनेर तपाईँ आफैले पनि भनिसक्नुभयो, व्यवहारमा त्यो देखिएको हुन्छ, कुराहरू उठिरहेको छ।
हजुर हजुर।
अब के त यसको निकास के? तपाईँ विभिन्न नेताहरूकहाँ पुग्नु भएको छ र उनी चाहिँ मन्त्री प्रधानमन्त्री कहाँ पुग्नु भएको छ, पार्टीका अध्यक्षहरू कहाँ पुग्नु भएको होला, यसको निकास के त?
अब यसको निकास भनेको हामीले त शान्तिपूर्ण रूपमा सरकारलाई जानकारी गराउने कुरा हो। हामीले 63 दिनको आन्दोलनबाट पनि शान्तिपूर्ण रूपमा उहाँहरूलाई हामीले जानकारी गराएकै हो। त्यसपछि उहाँको जुन वचनबद्धता अनुसार उहाँहरूले काम गर्न नचाहनुभयो अथवा नगर्नुभयो त्यो चाहिँ बुझिएन। जुन 40% सुरक्षण कोष खडा गर्ने कुरो नि काम भएन, सञ्चालकबाट 60% ल्याएर जम्मा गर्ने कुरा पनि भएन। र त्यो नभइसकेपछि हामीले उहाँहरूलाई के भनेका छौँ भन्दाखेरि तपाईँहरूले के गर्दै हुनुहुन्छ र सहकारी पीडितको पैसा कसरी कुन तरिकाले फिर्ता गर्नुहुन्छ, अब यो कुनै पनि काम नभएपछि त यो काम नहुन सक्छ भनेर हामीले खबरदारी स्वरूप 2080 माघ 25 गते हामीले प्रज्ञा भवन कमलादीमा पत्रकार सम्मेलन गरेर उहाँहरूको प्रधानमन्त्रीको पनि प्रतिनिधि, अर्थमन्त्रीको पनि प्रतिनिधि, सहकारी मन्त्री आफै आउनुहोस् होइन, तपाईँको के अरे गृह मन्त्रालयको पनि प्रतिनिधि पठाइदिनुहोस् र सहकारी विभागको रजिस्टरलाई पत्र पुर्याएका छौँ हामीले र सहकारी सङ्कटग्रस्तको अध्यक्षलाई नि हामीले पत्र पुर्याएका छौँ। सबैलाई तपाईँहरूको जुन सहकारी सञ्चालन गर्दाखेरिको जुन तह छ सबैजनाबाट उत्तर आओस्, सहकारी पीडितको पैसा कसरी आउँछ तपाईँहरूले त्यो उत्तर दिन आउनुहोस् भन्दाखेरि
अब ठुला सहकारीका सञ्चालकहरूले सहकारी डुबाएको पनि देखियो धेरै ठाउँमा होइन, साना ठुला र विभिन्न तहका र जसरी भनौँ न यो कर्जाको कारोबार गर्ने सहकारीहरूले।
एकदम एकदम हजुर हजुर
अब के त यसको निकास के त? तपाईँहरू सहकारी विभाग पुग्नु भएको छ, प्रधानमन्त्रीको तह कहाँ पुग्नुभयो, गृहमन्त्री कहाँ पुग्नु भइसक्यो, के त निकास के त?
अब यो सहकारीको निकास त मैले त्यहाँबाट यहाँसम्म आइपुगिसकेँ होइन हजुरलाई। अब के हुन्छ भन्दाखेरि हामीले जुन सरकारले कुनै सहकारीको सञ्चालकहरू त अब मुद्दामा बसेर निस्किनेहरूले हामीले मुद्दा काटिसक्यौँ होइन, हामीले पैसा तिर्नु पर्दैन भन्ने कुरा गर्नुहुन्छ।
सहकारीका सञ्चालकहरू के भन्छन्?
अब मुद्दामा नजानेहरू भागेर हिँडिरहनु भएको छ। सरकारलाई सिआइबीमा समात भन्दाखेरि जसको पहुँच र पावर छ उसको मात्रै काम गरिदिया हुन्छ। जो पीडित हो, जो यथार्थ दुःख गरेर मकै पोलेर सहकारीमा पैसा राख्ने, तपाईँको फेरि सहकारीमा पैसा राख्ने तरिका पनि फरक फरक छ हजुरको। अब कोही नबुझ्ने मान्छे, मकै पोल्ने मान्छेलाई तपाईँको छोराको नातिको बर्थडेमा म तपाईँलाई यति ठुलो केक ल्याइदिन्छु होइन, तपाईँलाई यति पर्सेन्ट म ब्याज दिन्छु, म यति सुविधा दिन्छु भनेर प्रलोभनमा पारेर उनीहरूले चाहिँ जुन वास्तविक पीडित सडकमा बस्नेहरूको पैसा चाहिँ त्यसरी लुटेर ल्याइरहनु भएको छ र त्यो फिर्ता गर्ने कुनै गुन्जाइस छैन।
सहकारी सञ्चालकले र जबसम्म राजनीतिक संरक्षण पाउँछ यो पैसा फिर्ता गर्न चाहँदै चाहँदैन। पार्टीलाई सहयोग पनि गरेको छ यिनीहरूले। त्यो कारणले गर्दाखेरि यो चाहिँ उनीहरूबाट सम्भव छैन। त्यो कारणले गर्दा हामी सरकारलाई घचघच्याएको हो, सरकारले हामी दिन्छौँ भनेर प्रतिबद्धता जनाए पनि हो। अब यति गर्दा पनि सब सरकारले गर्न सक्दैन, चाहँदैन भने मैले भनेको छु, तपाईँहरू चाहँदैन भने आधिकारिक रूपमा हामीलाई जिम्मा दिनुहोस्, हामी कसरी गर्नुपर्छ हामी गर्छौँ पनि भनेको छु। र यदि उहाँहरूले गर्न सक्नुहुन्न र चाहनुहुन्न भने मैले त के भनेको छु भन्दाखेरि पीडितहरूले त्यतिकै छोड्नेवाला छैन। पीडितहरूलाई नै म आफै अगाडि गएर तपाईँको जति पनि सहकारी मन्त्रीको, सहकारी सञ्चालकको होइन, तपाईँको रजिस्ट्रारको र सङ्कटग्रस्तको अध्यक्षको सबै जनताको करबाट तलब खाएर जनताको काम गर्छु भनेर ठाउँमा पुगिसकेपछि जनताको काम गर्नु पर्दैन। यदि त्यो काम हुँदैन भने मेरो आफ्नो तर्फबाट मेरो ज्यान गए जान्छ, मलाई मेरो ज्यानको कुनै पनि प्रवाह छैन, तर पीडितको उद्धार गर्नुपर्ने अवस्था छ। म आफू पनि पीडित छु। त्यो कारणले गर्दाखेरि म त अब सरकारसँग यो हामी सकेसम्म प्रयत्न त सहज तरिकाले जाओस् भन्ने हो। जस्तो 40% सुरक्षण कोष खडा गरेर 60% सञ्चालकबाट ल्याएर त्यो उहाँहरूले बाँड्नुभयो भने त ठिक छ, हामी मान्न तयार छौँ। तर अहिलेसम्म चैत मसान्त भनेर उहाँले जुन वचन दिनुभयो त्यो अनुसार उहाँले काम गर्न सक्नु भएको छैन र होला जस्तो पनि लाग्दैन। त्यो कारणले गर्दा भोलि यो अवस्था नआओस् कि भोलि तपाईँको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले अब प्रत्येक पार्टीको धारणा के, सहकारी पीडितप्रतिको पार्टीको धारणा के भनेर हामी सबै पार्टीको अध्यक्षलाई हामी चिठी लेखिसकेका छौँ र पुर्याइ पनि सक्छौँ। र उहाँहरूको धारणा माग गरेर पनि यो समस्या समाधान उहाँहरूले बोल्नु भएन भने भोलि हामी नेतृत्वमा बस्ने मान्छेहरूले सहकारी पीडितलाई
सहकारी पीडितको डुबेको रकम कसरी प्राप्त होला त?
प्राप्त त त्यही नै हो, सरकारले नै गर्नुपर्ने हो, सञ्चालकबाट नै उनीहरूले त अब यतिसम्म देखिया छ कि तपाईँको अब अहिलेको कुरा गर्दाखेरि सहकारीले आफ्नो संस्थाको नाममा पनि सम्पत्ति किनेको छैन, उनीहरू त घर जग्गामा लगानी बिना धितो सो नियम बनाएर बिना धितो ऋण दिने, कमर्सल धितो राखेर ऋण दिने र तपाईँको जसरी हुन्छ के अरे सहकारी को सम्पत्ति चाहिँ उनीहरू हिनामिना गर्ने, छोरीको नाममा विदेश पठाउने, छोराको नाममा, श्रीमतीको नाममा यसरी विदेश पठाएर अपचलन गरिरहेको छ यिनीहरू। कुनै पनि बेला भाग्न तमतब्याएर भएर बसेको छ होइन। यो हामीले दिएको पैसा चाहिँ तपाईँको दुरुपयोग गरेको र जस्तो कि सहकारीले घर जग्गामा लगानी गर्न पाउँदैन, हाउसिङमा लगानी गर्न पाउँदैन, तर उनीहरूले भटाभट लगानी गरिरहेछ, सरकारले त्यतातिर ध्यान दिँदैन। भोलि हामीले जुन आन्दोलन गरेर हामी चाहिँ सञ्चालकलाई कारबाही गर भन्दाखेरि उल्टो पीडितलाई लौरो हान्छ उनीहरू पुलिसले। भनेपछि पीडितको संरक्षण पनि छैन र सुरक्षा पनि छैन। यो अवस्थामा मैले के भनिरहेको छु भन्दाखेरि यदि ज्यान फाल्नै परेछ भने डराएर होइन,
यहाँले भन्नुभयो एकदम सहकारीको पीडादायी समस्या छ।
म दुई शब्द छ सर, दुई शब्द, यो डराएर होइन, हामी कराएर पनि हुँदैन र काम गर्ने ठाउँमा पुग्छु र प्रत्येक चाहे सहकारी मन्त्री होस्, चाहे सहकारी रजिस्ट्रार होस्, चाहे सङ्कटग्रस्तको अध्यक्ष होस्, चाहे सहकारीको कुनै पनि क्षेत्रमा बसेर काम गरेको कर्मचारी होस्, उनीहरूले मात्रै काममा ठाउँमा बसेर काम नगरेपछि उनीहरूको सम्पत्ति, व्यक्तिगत सम्पत्तिबाट पनि असुल उपर गर्ने मेरो धारणा छ सर।
यहाँको जुन आक्रोश, सहकारीका पीडितहरूको आक्रोश समग्रमा राख्नुभयो।
हजुर हजुर, समग्रमा।
अब अन्तिममा समय सकिएको छ।
ठिक छ।
अब लघुवित्तको समस्या के हो त?
म हजुरलाई के भने लघुवित्त मिटर ब्याजी सहकारी ठुला समग्र वित्तीय शोषणको विरुद्धमा हामी एकजुट भएर जानुपर्छ भन्ने पहिलो अनुरोध मैले। र मिटर ब्याजीहरूको जो विधेयक बन्यो,
जस्तो तपाईँहरू भनौँ न सहकारीको, लघुवित्तको, मिटर ब्याजीका पीडितहरू एकै ठाउँमा आएर एउटा
सुन्नु न, हुनुपर्छ भन्ने मान्यता हाम्रो। मिटर ब्याजीहरूको एउटा अध्यादेश बन्यो, अध्यादेशले काम गरेन। अहिले वडा अध्यक्ष र स्थानीय तल जिम्मा लगाइएको छ, यो अत्यन्तै गलत छ। त्यहाँ पुरै चाहिँ तिनै तिनै धनाढ्यहरूको चाहिँ पक्षमा ती काम गर्न खोजेको देखिएको छ। मिटर ब्याजीहरूको जाली तमसुक रद्दको घोषणा गर्नुपर्छ राज्यले। मिटर ब्याजी समस्या हल गर्नको लागि तत्काललाई हाम्रो माग त्यही छ।
हाम्रो मनसाय र हाम्रो त्यही भनिरहेका छौँ। लघुवित्तको कम्पनी ऐनमा दर्ता छ लघुवित्त, राष्ट्र ब्याङ्कको घ वर्गमा यता कम्पनी ऐन दोहोरो दर्ता छ, त्यो कम्पनी ऐन खारेज गर्नुपर्छ, पैसाको व्यापार गर्न दिनु हुँदैन। जो जसरी चाहिँ अहिलेसम्म लुटिएको छ जनताको रकम त्यो हिसाब किताब गरेर राज्यले चाहिँ 20-30% अनुदान दिने, बचतकर्ताको त्यति ऋणीहरूको बचतकर्ता छ र बचतकर्ताहरू पनि त्यसमा अन्यायमा छन्, 5% ब्याज दिने भनेको दिएका छैनन्, त्यसलाई चाहिँ सबैलाई चाहिँ ब्याज त्यो बचतकर्ताको रकम फिर्ता दिनुपर्छ र ऋणीहरूको ऋण माफ गर्नुपर्छ। 20% बचत छ, 30% राज्यकोले अनुदान दिनुपर्छ र 50% लघुवित्तले अहिलेसम्म लुटे त्यो बराबर गरिदिनुपर्छ र ऋण मिना हुनुपर्छ। र सहकारी क्षेत्रको चाहिँ सहकारी क्षेत्र चाहिँ गलत मान्छेहरूको हातमा गयो, माफियाहरूको हातमा गयो, त्यसलाई चाहिँ आम जनताको हातमा सहकारीलाई पुर्याउनुपर्छ र एक अङ्क ब्याज दर कायम गरेर सहकारीलाई उत्पादक क्षेत्रमा मात्रै लगानी लाउने वातावरण बनाउनुपर्छ। यो बचतकर्ता आदि ऋण दिने काम गलत हो, उत्पादनमा लगाउनुपर्छ र उत्पादन बजार व्यवस्थापनको ग्यारेन्टी गर्नुपर्छ। गरिब र विपन्न वर्ग जो लघुवित्तबाट लुटिएका छन् उनलाई पनि त्यो व्यवस्थापन गर्नुपर्छ। सहकारीलाई बदनाम गरिएको छ, सहकारीलाई अत्यन्तै दुःख लागेको छ। लघुवित्त कार्यक्रम त बदनाम भइसक्यो, तर सहकारीलाई चाहिँ बचाएर उत्पादनमा लगाउनुपर्छ र ठुला ब्याङ्क उद्योग पुँजीपतिहरूलाई, राष्ट्रिय उद्योग पुँजीपतिहरूलाई काम गर्ने वातावरण छैन, त्यसको लागि एक अङ्क ब्याज दर कायम गर्ने, गरिब र विपन्न वर्गलाई सके निशुल्क नत्र भने सस्तो ब्याजमा काम गर्ने र एक अङ्क ब्याज दरभित्र राष्ट्रिय उद्योगपतिहरूलाई अगाडि बढाउनुपर्छ। र समग्रमा हाम्रो अहिलेको समस्या के हो भने अराजक मौद्रिक नीतिको कारणले नै यी समस्या आएका छन्। अर्थव्यवस्थामा आमूल परिवर्तन गर्न अब यी सांसद तीन दलका नेताहरू चुक्नु हुँदैन, सरकार वा प्रतिपक्षका नेताहरू एकजुट भएर जानुपर्छ। यो वित्तीय शोषणको, यो वित्तीय अराजकतालाई टेकेर व्यवस्था विरुद्ध धावा बोल्दैछन्। यो कुरा सचेत रहन म राजनीतिक दललाई अनुरोध गर्दछु र हामी समग्र वित्तीय शोषणमा परेका जनसमुदाय एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर मेरो आग्रह
हस्, यहाँहरू वित्तीय शोषणको बारेमा पर्नुभएको, जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो। लघुवित्त पीडित शोषण विरुद्ध सङ्घर्ष समितिका अध्यक्ष मनिराम ज्ञवालीले यो कुरा संसदमा उठोस्, विधायिकाहरूमा उठोस्, विभिन्न निर्वाचन क्षेत्रहरूबाट उहाँहरू संसदमा आउनुभएको छ होइन। त्यस कारणले गर्दा संसदका विधायकहरूले यो कुरा सहकारीको पनि, लघुवित्तको पनि र मिटर ब्याजका पीडितहरूको नागरिकका समस्याहरू त्यही नागरिकको भोट पाएर उहाँ संसदमा आउनुभएको छ, सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, विधायिका हुनुहुन्छ भने उहाँहरूले यो कुरा अब उठाउनुपर्छ।
हो। सहकारीसित सम्झौता भएको 7 बुँदे चाहिँ गर्नु पर्यो।
र यहाँहरू पनि पीडितहरू पनि एउटै ठाउँमा आएर यहाँहरूको आवाज बुलन्द गर्नुपर्छ, अनि मात्रै यसले निकास पाउन सक्छ र मुलुक एउटा ऋणको चक्रव्यूहबाट जोगिन सक्छ भन्ने कुरा राख्नुभयो। यहाँहरू दुवैको महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद न्यूज 24लाई धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आज हामीसँग इस्यु अफ the डेमा सहकारी, लघुवित्त र मिटर ब्याजीहरूको समस्या, यो प्रति राज्य गम्भीर भइरहेको अवस्था होइन, संसदमा यो कुरा उठिरहेको छैन भन्ने विषयमा लिएर आज हामीसँग सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका वरिष्ठ उपाध्यक्ष हरिषचन्द्र श्रेष्ठ, लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिका अध्यक्ष मनिराम ज्ञवालीको महत्त्वपूर्ण यहाँहरूको अनुभव रह्यो। यहाँहरू दुवैको एउटा पीडा आक्रोश, आज सडकको आक्रोशलाई यहाँले स्टुडियोमा राख्नुभयो, यसलाई धन्यवाद। र अब हामी मिटर ब्याजी नागरिकले भोगिरहेका समस्यालाई फेरि स्टुडियो मार्फत, न्युज मार्फत उठाउनेछौँ। यति भन्दै आजका अतिथिलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।